भाइ बहिनीहरू, हाम्रो एसईसीको क्वेसन नम्बर 10 को बीमा सोध्ने प्रश्न इन्डिसेसबाट हुन्छ र आजको यो प्रश्न रहेको छ इन्डिसेसबाट, ठिक छ। त कसरी सल्भ गर्ने यसलाई, ठिक छ। तपाईँ यहाँनिर दुईटा साइड देखिराख्नु भएको छ हैन, यसरी सल्भ भनेर तपाईँको प्रश्न आउँछ। त दुईटा साइड छ तपाईँको, एउटा लेफ्ट साइड छ, एउटा राइट साइड छ, ठिक छ। त यसलाई सल्भ गर्दाखेरि तपाईँको हेर्नुहोस्, यहाँ हेर्नुहोस्, तपाईँको यसलाई चाहिँ तपाईँको लेफ्ट साइडमा केही चिज कमन छ पक्कै पनि, यहाँ हेर्नुहोस् है, किनभने 5 to the power x minus 1 छ यहाँ पनि, plus 5 to the power x minus 2 छ, plus 5 to the power x minus 3 छ, इक्वल्स टु 155 छ। त अब यसलाई चाहिँ इन्डिसेसले के भन्छ भने 5 to the power x minus 1लाई तपाईँले के लेख्न सक्नुहुन्छ, 5 to the power x into 5 to the power minus 1 लेख्न सकिन्छ है। प्लसको प्लस एज it is सार्नुहोस्। त्यसै फेरि यसलाई 5 to the power x minus 2लाई पनि के गर्न सकिन्छ, 5 to the power x into 5 to the power minus 2 लेख्न सक्नुहुन्छ तपाईँले, plus 5 to the power x minus 3लाई पनि तपाईँले 5 to the power x into 5 to the power minus 3 लेख्न सकिन्छ भाइ बहिनी, ठिक छ। अनि 155 भइहाल्यो है, ठिक छ। त अब हेर्नुहोस् त तपाईँको हरेक यो टर्मबाट हेर्नुहोस् त, लेफ्ट साइडको हरेक टर्मबाट 5 to the power x चाहिँ के छ, कमन छ, सेम छ होइन। त्यसले हामी के गर्छौँ, यसलाई we take the common निकाल्छौँ यसबाट सबैबाट, 5 to the power x common निकाल्छौँ, ठिक। यो ब्राकेट लगाउनुहोस्, त्यसपछि 5 टु the power के के बच्ने भयो त, 5 to the power minus 1 बच्यो यसमा, प्लस यहाँ तपाईँको 5 to the power minus 2 बच्यो, प्लस यहाँ तपाईँको बच्यो 5 to the power minus 3 बच्यो, bracket close equals to 155 भयो भने, ठिक छ। त भाइ बहिनीहरू अब 5 टु the power एक्सलाई as it is सार्छौँ हामीहरू। यो जुन 5 to the power minus 1 छ यसलाई के गर्न सकिन्छ भने तपाईँलाई इन्डिसेसको नेगेटिभ ल इन्डिसेसले के भन्छ, यदि नेगेटिभ पावर छ भने त्यसलाई 1 अपन गरेर लेख्न सकिन्छ है। यसको मतलब तपाईँ यसो लेख्न सक्नुभयो, यसलाई 1 अपन 5 प्लस यसलाई 1 अपन 5को पावर माइनस 2 भनेको 5 स्क्वायर हुन्छ। 5को स्क्वायर तपाईँले के लेख्न सक्नुहुन्छ, सिधै डाइरेक्ट गर्न सक्नुहुन्छ है। सिधै डाइरेक्ट तपाईँले यसलाई चाहिँ तपाईँको 5 टु the power 2 भनेको कति हुन्छ, हुन तपाईँलाई फेरि म सिकाइदिन्छु है। यो 5 to the power minus 1 भनेको 1 अपन 5 हो है, किनभने पावर 1 हुन्छ है, ठिक छ। अब 5 to the power minus 2 भनेको 1 अपन 5 स्क्वायर हुने भयो, प्लस यो तपाईँको नि 1 अपन 5 क्युब हुने भयो, ब्राकेट इक्वल्स टु 155, ठिक। और 5 to the power x bracket 1 upon 5 plus 1 upon 5 square 25 भयो, ठिक छ, प्लस 1 अपन 5 क्युब कति हुने भयो, 5 क्युब 125 होइन, ठिक छ, bracket close equals to 155, ठिक। और 5 को पावर एक्स। अब हेर्नुहोस् है, यो भित्र जुन छ 1 upon 5 plus 1 upon 25 plus 1 upon 125 जो छ, यहाँबाट तपाईँले चाहिँ एलसिएम लिनु होला, ठिक छ। एलसिएम लिँदाखेरि तपाईँ के हुने भयो, ब्राकेट एलसिएम लिँदाखेरि तपाईँको यहाँ तपाईँको 25 जाने भयो, प्लस यहाँ तपाईँको कति हुने भयो, यहाँ 5 जाने भयो, प्लस यहाँ 1 जाला, अपन तपाईँको 125 के भयो, एलसिएम आयो, ठिक छ। ब्राकेट क्लोज 155, ठिक। एकदम सजिलो छ भाइ बहिनी है। 5 to the power x bracket यहाँ हुने भयो 31 upon 125 bracket close equals to 155, ठिक। अब केही गर्नु परेन, अब हामीले के गर्छौँ, क्रस मल्टिप्लाई गर्छौँ। 5 टु the power x यहीँ राख्छौँ, इक्वल्स टु क्रस मल्टिप्लाई गर्छौँ हामीहरू 155 into 125 गर्छौँ, ठिक छ, अपन 31 है, ठिक। और 5 to the power x equals to multiply गर्नु होला 155 इन्टु 125 तपाईँको हुन्छ यहाँनिर 19375 डिभाइड बाई 31, ठिक। और 5 to the power x equals to 625 होइन, ठिक छ। और 5 to the power x equals to, अब कुरा अब यहाँनिर आउँछ, अब हामीले निकाल्नु पर्ने एक्सको भ्यालु भयो भने, ठिक छ। यसमा के हो खासमा यहाँ निकाल्नु पर्ने, यो सल्भ गरेर निकाल्नु पर्ने भ्यालु भनेको हाम्रो एक्सको, ठिक छ। हामी निकाल्ने भ्यालु कसको, एक्सको भ्यालु निकाल्ने हो। त यो अब हेर्नुहोस् है, 5 to the power x right side left साइडमा जस्तो बेस छ त्यस्तै बेस मैले चाहिँ लेफ्ट साइडमा बनाएँ, लेफ्ट साइडमा जस्तो बेस छ त्यस्तै राइट साइडमा पनि मैले बनाएँ भने तिनीहरूको पावरलाई मैले इक्वल गराउन सक्छु, ठिक छ। त्यसो भए 5 to the power x equals to 6 to 5 भनेको के हो, 6 टु 5 भनेको तपाईँको 6 टु 5 भनेको कति हुन्छ, 5को पावर 4 हुन्छ, हुन्छ कि भन्नुहोस् त, अभियसली हुन्छ होइन। कति हुन्छ अरे 5को पावर 6 टु 5, 6 टु 1 625 भनेको 5को पावर 4 हो। अब हेर्नुहोस् त, लेफ्ट साइडको पावर पनि सेम छ, राइट साइडको पावर पनि सेम छ भने हामी के भन्छौँ, सरी लेफ्ट साइडको बेस पनि सेम छ होइन, 5 छ, यता पनि लेफ्ट साइडमा पनि बेस 5 छ, राइट साइडमा पनि बेस 5 छ भने यसको पावरहरूलाई हामी पक्कै पनि यिनीहरूको इक्वल हुनुपर्छ भन्ने कुरा हामीले गर्छौँ होइन, ठिक छ। भनेको दुईवटा इक्वल छ, यो दुईवटा इक्वल चिज छन् भने तिनीहरूको बेसहरू इक्वल छन् भनेपछि पक्कै पनि तिनीहरूको पावर पनि इक्वल हुनुपर्छ भन्छ कि। दुईवटा इक्वल चिज छन् भने हेर्नुहोस् न, दुईवटा इक्वल चिज छन्, त्यसका दुईवटा इक्वल चिजका बेस हेर्ने हो भने बेस पनि इक्वल देखिरहेछ भनेपछि यसको मतलब पावर पनि इक्वल हुनु पऱ्यो नि, अनि इक्वल हुनको लागि त हो। त्यसरी हामी त्यो आधार लिन्छौँ। यहाँबाट के हुने भयो तपाईँको भने सो दियर फोर त एक्स इक्वल्स टु हामीले कति पाउने भयो यहाँबाट तपाईँको एक्स इक्वल्स टु 4 पाउने भयो त, ठिक छ। हामीले एक्सको भ्यालु कति पायौँ, 4 पायौँ भने, ठिक छ। यो सल्भ गरेर तपाईँहरूले एक्सको भ्यालु कति पाउनुभयो, 4 पाउनु भएको छ भने यो तपाईँको एन्सर रहेको छ।